छोरीको संसार उजाडियो, आमाले गरिन् ज्वाइँसँग विवाह। यो सुन्दा फिल्मको डायलग जस्तो लाग्छ, तर रियालिटी घटना हो। एउटा छोरीको आँसु, एउटा भत्किएको परिवारको पीडा र एउटा उजाडिएको संसारको कथा सायद कसले पो देख्न सक्छ र? कल्पना गर्नुहोस् त, एउटी छोरी जसले आफ्नो जन्म दिने आमालाई भगवानभन्दा माथि राखेकी हुन्छन्, एउटी श्रीमती जसले आफ्नो श्रीमानलाई जीवनभर साथ दिने सपना बुनेकी हुन्छन्। ती छोरीले कहिले सोचिन् होला र उनको जीवनमा सबभन्दा ठूलो आँधी बाहिरबाट होइन, आफ्नै जन्म दिने आमाबाट आउँछ भनेर। उनले एक दिन थाहा पाइन् कि उनको घर भत्काउने कुनै बाहिरको व्यक्ति नभएर आफ्नै जन्म दिने आमा रहेछिन् भनेर। यो घटना हालै भारतको उत्तर प्रदेशमा रहेको कानपुर देहात जिल्लाको हो। त्यहाँ एक पुरुषले आफ्नै सासूसँग कोर्ट म्यारिज गरेको समाचार सार्वजनिक भएपछि हलचल मचिएको छ। दुवैले सामाजिक सञ्जाल मार्फत विवाहको घोषणा गर्दै आफ्नो सम्बन्ध स्वीकार गर्न आग्रह गरिरहेका छन्। तर यो कथामा सबभन्दा ठूलो पीडा कसलाई भयो होला र? त्यो छोरीको, जसले एकै दिनमा आमा पनि गुमाइन् र श्रीमान पनि गुमाइन्, जसको विश्वास दुई टुक्रा मात्रै होइन, सयौं टुक्रा भएको छ र जसले जिन्दगीका सबभन्दा ठूलो खुसीहरू एकै मिनेटमा गुमाएकी छिन्। सोच्नुहोस् त, एकातिर जन्म दिने आमा, अर्कोतिर जीवनसाथी, र जब दुवैले हात समाएर तपाईँलाई एक्लै छोडिदिन्छन्, त्यो पीडा कस्तो हुन्छ होला, कल्पना गर्नुहोस् त। जुन आमाको काँधमा टाउको राखेर दुःख सुनाइन्थ्यो, खुसी साटिन्थ्यो, आज त्यही आमाको नाम आफ्नै श्रीमानसँग जोडिएको खबर सुन्नुपर्दा छोरीलाई कस्तो पीडा भयो होला। कहिलेकाहीँ घाउ शरीरमा लाग्दैन, घाउ विश्वासमा लाग्छ र त्यो विश्वासमा लागेको घाउ जीवनभर निको हुँदैन। प्रेम अन्धो हुन्छ भन्छन्, तर प्रेमले सम्बन्धको मर्यादा पनि बिर्सन सक्छ र? आज सामाजिक सञ्जालमा धेरैले यो घटनालाई सनसनीको रूपमा हेरिरहेका छन्, तर कतै कुनै कुनामा एउटी छोरी आफ्नो भत्किएको संसार सम्हाल्न प्रयास गरिरहेकी हुन्छन्। तपाईँको विचारमा यो प्रेमको जित हो कि सम्बन्ध र विश्वासको सबैभन्दा ठूलो हार?